नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रधानमन्त्री शेरबहादुर देउवाले भूकम्पपछिको पुनर्निर्माण कार्यलाई तदारुकताका साथ अघि बढाउन पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा बिहान बसेको निर्देशक समितिको बैठकमा प्रधानमन्त्री देउवाले कार्यकारी प्रमुख सीईओ गोविन्दराज पोखरेल र मातहतका निकायलाई पुनर्निर्माणको काम प्रभावकारी रूपले अघि बढाउन निर्देशन दिनुभएको हो। भूकम्प पीड़ितलाई आवास निर्माणका लागि कतिपय स्थानमा पहिलो किस्ताको रकम समेत उपलब्ध हुन नसकिरहेका बेला प्रधानमन्त्रीको यस्तो निर्देशन आएको हो। प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकले प्राधिकरणको आगामी कार्ययोजना तथा स्थानीय तहका अधिकारीसँग भूकम्पपछिको पुनर्निर्माणमा गरिने सहकार्य सम्बन्धी कार्यविधिलाई समेत पारित गरेको छ। आजको बैठकमा प्रधानमन्त्रीका साथै प्राधिकरणका कार्यकारी प्रमुख सीईओ गोविन्द राज पोखरेल, विपक्षी दलका नेता तथा सरोकार मन्त्रालयका मन्त्री र सचिवको सहभागिता थियो। विनाशकारी भूकम्प गएको 2 वर्षभन्दा बढी समय भइसक्दा पनि पीड़ितलाई अनुदान किस्ता वितरण र पुनर्निर्माण कार्यले गति लिन नसकेको भन्दै आलोचना भइरहेका बेला प्राधिकरणले आगामी आर्थिक वर्षको कार्ययोजना बनाएको हो। धरहरा लगायत ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण समेत हुन सकेको छैन। पहिचान भएका 7,24,995 भूकम्प पीड़ित मध्ये अहिलेसम्म 2,234 जनाले मात्रै अनुदानको 3 किस्ता पाएका छन्। सम्झौता भएको एक वर्ष बितिसक्दा पनि काम अघि नबढाएको भन्दै काठमाडौँ महानगरपालिकाले काठमाडौँ भ्यू टावर निर्माता कम्पनीसँगको बोलपत्र रद्द गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ भ्यू टावर निर्माता कम्पनी जलेश्वर बिकोई स्वच्छन्दले सम्झौता पाएको एक वर्ष पूरा भइसक्दा पनि लक्ष्य अनुसारको प्रगति नगरेको र विवरण समेत नदेखाएपछि ठेक्का रद्द गर्न लागि महानगरपालिकाका प्रमुख प्रवक्ता ज्ञानेन्द्र कार्कीले बताउनुभयो। 2 महिना अघि हालसम्म गरेको कामको प्रगति विवरण बुझाउन आग्रह गरे पनि ठेकेदार कम्पनीले अहिलेसम्म पेश नगरेकाले ठेक्का रद्द गर्ने तयारी गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। सम्झौता भएको एक वर्ष बितिसक्दासम्म कम्पनीले 1% पनि काम गरेको छैन। बारम्बार जानकारी गराउँदा पनि कम्पनीले निर्माण कार्यलाई निरन्तरता नदिएको महानगरपालिकाको भनाइ छ। भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले भारतसँगको व्यापार घाटा नेपालको मुख्य सरोकारको विषय भएको बताउनु भएको छ। नेपाली दूतावास र भारतको थिङ्क ट्याङ्क आईडीएसले भारतको आन्ध्र प्रदेश स्थित विशाखापट्टनममा संयुक्त रूपमा गरेको नेपाल भारत व्यापार, पारवाहन र कनेक्टिभिटी विषयलाई विज्ञको कार्यशालामा उपाध्यायले यस्तो बताउनु भएको हो। भारतीय उत्पादनले नेपालमा सहज रूपमा प्रवेश पाउने गरेको भन्दै उहाँले नेपाली उत्पादनको भारतमा पनि सहज प्रवेश पाउनुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल र भारतका विज्ञले दुई देशको व्यापार, पारवाहन, कनेक्टिभिटी लगायत विषयमा कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले काठमाडौँको चक्रपथमा बढी सवारी सञ्चालन हुने समयमा ठूला सवारी साधन प्रवेशमा रोक लगाएको छ। बिहान 8 देखि 10 बजेसम्म र अपराह्न 3 बजेदेखि 6 बजेसम्म चक्रपथभित्र टिप्पर, ट्रक र मिनी ट्रक सञ्चालनमा आजदेखि रोक लगाएको यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेले जानकारी दिनुभयो। चक्रपथमा पिक आवरमा ट्रक, टिप्पर र मिनी ट्रक सञ्चालनमा आए ट्राफिक प्रहरीले कारबाही गर्ने व्यवसायीसँग सहमति भएको छ। रिङ रोडमा सवारी जामको उच्च समस्या भएको भन्दै विभिन्न सरकारवाला निकायसँगको छलफलपछि यस्तो निर्णय गरिएको प्रवक्ता पाण्डेले जानकारी दिनुभयो। पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरमा प्रहरी जवान पदका लागि भइरहेको भर्ना छनौटमा 3 जना नक्कली परीक्षार्थी सहभागी भएको पाइएको छ। वास्तविक परीक्षार्थी अरू नै भए पनि तिनका नाममा परीक्षा दिन लागेका तिनैजनालाई प्रहरीले पक्राउ गरेको हो। जवान पदका लागि दरखास्त दिएका धरानका अक्षय कुमार राईको स्थानमा परीक्षा दिने आरबी राई, अरूको परीक्षा दिने धरानकै आनन्द राई र परीक्षा दिन अरूलाई पठाएको आरोपमा अक्षय राईलाई पक्राउ गरिएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। अवस्था कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।